भनेको छ होइन। मैले भन्न तिमीहरू यता सुन, म अहिलेसम्म मेरो परिवारको कारणले चुप चुप बसेको छु। मेरो श्रीमानको इज्जत जोगाएर म चुप, मेरो नबोल्नु घरमा।
के बङ्गालसँग के कुरो गरेको हजुरले? त्यस्तो कुरै नगर्नु। हेर्नु या सुन्नु, अब कुमारी उता ड्युटी जाँदाखेरि यो को कोसँग सुत्यो होला, कुन कुन बङ्गाली पाकिस्तानी रुममा ल्याउँदै सुताउँदै हिँड्ने गर्दै र भात खाने मान्छे बिगटक हानिस्।
त्यो त नभन्नु, त्यस्तो नभन्नु। उसले जति उसको पर्सनल कुरा हामीलाई मतलब भएन कि, उसको पर्सनल कुरा हामीलाई मतलब भएन।
बङ्गाली पाकिस्तानीसँग को कोसँग सुतिस् त भन अगाडि। अहिले त्यहाँ
यता सुन्नु न, एउटा बनाएर बनावटी कुरा हामीले नदेखेको कुरा बोल्नु हुन्न कि, तर त्यसले भनेको छ नि, तपाईँ त्यसले भनेको कुराहरूको चाहिँ हामी जवाफ दिने हो क्या। अब म
बनाउटी कुरै छँदै छैन नि यहाँ, बनाउँदै कुरै केही पनि म बनाउँदै बनाउँदिनँ कि योहरू भनेको यस्तै हो।
अब यता सुन्नु त, तपाईँलाई म मेरो यो टिकटकको यो आइडी पासवर्ड सब दिन्छु।
अब
म अर्को टिकटक खोल्छु अनि यहाँ तिनीहरूले भन्छ नि यसैबाट ठोक्नु क्या, मेरैबाट ठोक्नु, केही फरक पर्दैन। तिनीहरूले भनेर ट्याग लगाएको छ नि नराम्रो।
जबसम्म प्रुफ गराउँदैन नि म को कोसँग प्राइभेटमा बोल्न गएको छु भनेर होइन, तबसम्म योहरूको म भिडियो सर्लक सर्लक। देविकाको को कोलाई भिडियो चाहिन्छ है गाइज, 118 जना छ नि, को कोलाई भिडियो चाहिन्छ देविकाको मसँग माग है, म इनबक्समा हालिदिन्छु। ल हेर, तिमीहरू आफै जज गर है, मैले केही भन्नै पर्दैन, त्यो भिडियो हेर अनि तिमीहरू आफै जज गर। ल बुझ्यो नि। र त्यसले बिगटक हान्छ नि, बिगटक हान्नेको मतलब के हो थाहा छ? त्योहरू सेलिब्रेटी भयो अरे। आमामा, त्योहरूलाई हेर्नु को को जान्छ थाहा छ? जो रत्न पार्कको पुरानो ओल्ड कस्टमरहरू त्योहरू जाने हो। र त्यसको भिडियो हेरेर आमा यस्तो पो रहेछ भनेर त्यसलाई चिनेर त्यहाँ जाने हो हेर्नको लागि, अनि त्यहाँ गाली सुन्नको लागि चाहिँ जाने हो। त्यो कुनै सेलिब्रेटी होइन त्यो।
त्यही भएर एउटा कुरा
अनि त्यसले के सोच्छ, भ्युवर्स यति आयो म सेलिब्रेटी हो। राँडी के को सेलिब्रेटी हुन्छ त? न कला छ न गला छ राँडी, तेरो के चाहिन्छ र? भन अगाडि, तँलाई नाच्नु आउँछ, गीत गाउनु आउँछ राँडी? तैँले एउटा पनि फिल्म खेलेछस्, एउटा पनि सोसल वर्क गरेको छस्, एउटा पनि च्यारिटी गरेको छस्।
म त एकजना मात्रै हो।
हामी यो जस्तो च्यारिटी गरेर देखाए राँडी, हामीहरूले जस्तो च्यारिटी गरेर देखा, मैले पछि हामीले च्यारिटी गर्छु, हामीहरू जस्तो च्यारिटी गरेर पनि देखा बेसिया।
खसी काटेर चट्ट आउँछ फ्रेस मासु, एकछिन पर्छ हाम्रो एडभर्टाइज गर्नु पऱ्यो कि अहिले। ल है गाइजहरू, पोर्चुगलमा को को हुनुहुन्छ? आज हाम्रो यहाँ खसीको फ्रेस मासु आउँछ एकदमै। हजुर, सेलरोटी समोसा खसीको सेलरोटी बनाउन थाल्यो आज?
सेलरोटी समोसा आज आउँछ।
मलाई फोटो खिचेर पठाइदिनु अलि भए है, म आउँछु त्यहीँ पसलमा आउँछु। ल तपाईँहरूलाई सेलरोटी, अनि हाम्रो सेलरोटी चाहिँ एकदम अर्ग्यानिक हुन्छ, त्यो फुलाउनलाई के के हाल्दैन, अनि त्यसपछि शुद्ध घिउ हालेर बनाएको हुन्छ।
यो हालेर
अलिकति बरु तपाईँहरूलाई महँगो पर्न जान्छ, तर एकदम अर्ग्यानिक, एकदम राम्रो, एकदम मिठो हुन्छ है।
छैन, म रेट पनि फ्लेक्सिबल बाहिर जति हुन्छ नि।
होइन, बाहिर त यत्र यता बनाउँछ नि के के हालेर, तर त्यो त हुँदैन हाम्रो होइन। तपाईँले सानो रोटी देखेर फेरि त्यस्तो नभन्नु, एकदम राम्रो रोटी हुन्छ हाम्रोमा समोसा। अनि आज चाहिँ हाम्रोमा खसीको फ्रेस मासु आउँछ, एकदमै फ्रेस मासु आउँछ, भर्खर ताजा ताजा काट्दै गरेको। हजुरहरूलाई चाहिँ मासु खान मन छ, पोर्चुगलमा हुनुहुन्छ भने सम्पर्क गर्नु होला है साथीहरू। अनि कपडा त मैले बेच्छु, अब तपाईँहरूलाई चाहिँ राम्रो एउटा ब्रान्डेड कपडाहरू राम्रो खालको चाहियो भने आउनु होला।
कस्तो भिडियो हो मलाई ए चाहियो भने चाहिँ मलाई भनेपछि होइन, म भिडियो दिन्छु सर्लक्कै। देविकाको छ क्या, देविका सेलिब्रेटीको भिडियो चाहियो भने भन्नु है, म दिन्छु।
होइन, अहिले त्यस्तो केही पनि नगर्नु जबसम्म त्यसले माफी आएर माग्दैन नि तपाईँलाई। मलाई के के भनेको छ नि, मेरो त म त त्यसले कुनै पनि हालतमा माफी दिँदै दिन्न।
अब त माफी त अनि माफी अब हजुर आफ्नो तरिकाले माफी मगाउनु मलाई थाहा छैन होइन, हजुर आफ्नो तरिकाले माफी मगाउनु।
त्यसलाई त म कुनै पनि हालतमा त्यसलाई त म कुनै पनि हालतमा माफी दिँदै दिन्न। त्यसले के बोलेको छ, त्यसले के भनेको छ त्यसले?
हजुरले यो लाइभमा आएर गाली पनि गरेको छैन त्यसलाई, न केही न केही।
आमा यसले अहिले म अब मैले चाहिँ यस्तै हुन्छ भने यस्तै के के भनेको छ नि, आरोप लगाएको छ नि मलाई, त्यो आरोपको चाहिँ सबै
म त यसलाई ज्यान जाला ज्यान जाला रिकीको ज्यान जाला, यसलाई म छोड्दिनँ होइन, जबसम्म प्रुफ गराउँदैन नि रिकी को कोसँग बोलेको हो भनेर।
तपाईँ र म बोल्छ अरे, तपाईँलाई र मलाई एउटा नराम्रो भनेको छ नि, मलाई नराम्रो।
बडा महारानीले त्यत्तिकै ठोक्दैन नि, एकदम राम्रो तरिकाले ठोक्छ। एउटा मात्रै बानी उसको पनि एउटा नराम्रो लाग्ने भनेको दुनियाँलाई मास्ति गेस्टमा चढाएर अरूलाई गाली गराउने, त्यो बानी मात्रै मन पर्दैन, अरू सबै बानी राम्रो छ कि उहाँको पनि। म उहाँलाई पनि एकदम रेस्पेक्ट गरेको मान्छे, म कहिले पनि मैले अहिलेसम्म गाली गरेको छैन होइन, र त्यो गाली गर्ने दिन पनि नहोस् होइन। म राम्रो मान्छेलाई राम्रै भन्छु कि,
हो, म पोर्चुगल हो ढुङ्गे, मलाई कति थोक भनेको छ, मैले सबै स्क्रिन रेकर्ड गरेर राखेको छु अहिले एकछिन।
म राम्रो मान्छेलाई राम्रै भन्छु, रेस्पेक्ट गर्ने मान्छेलाई रेस्पेक्ट गर्छु।
अरूलाई चलाएको जस्तो सोचे होला, अरूलाई चलाएको जस्तो सोचे होला, म त सन्जिना पो हो त बाबै। तिमीहरूलाई चाहिँ ढिलो चाँडो गरेर देखाउँछु, च्यालेन्ज नगर मसँग। के च्यालेन्ज गर्छौ है मसँग? जब 10-15 हजार त तिमीहरू अर्कासँग माग्छ भने 10-15 हजार त तिमीहरू अरूसँग माग्छ भने के च्यालेन्ज गर्छ यार मसँग? के च्यालेन्ज गर्छ?
ए हजुरको 15,000 खाएको हो त्यसले?
मेरो सम्पत्ति केही भएन भने पनि तिमीहरूसँग हेर केही चाहिँदैन मलाई।
थुक्क बेजती 15,000,
एउटा हातमा लगाएको एउटा ब्रासलेट बेचेर पनि तिमीहरूसँग मैले मुद्दा लड्न सक्छु, बुझिस्? त्यति खुबी छ मसँग।
थुक्क बेजती 15,000 पनि हुन्न।
नाकमा लाउने, एकछिन चुप लाग न, यता सुन न, मसँग पैसै भएन भने पनि, यता सुन, यता सुन, मसँग पैसै भएन भने नि मैले नाकमा लगाएको फुली बेचेर नि तँहरूसँग मुद्दा लड्न सक्छु, बुझिस्?
आमा
अब च्यालेन्ज गर्छस् मसँग? च्यालेन्ज गर्छस्? हँ? अब तँलाई के भन्छ?
योहरूले भनेको अब छाला बेचेर गर्ने हो। अब योहरूले लड्ने भनेको छाला बेच्नुपर्छ।
मलाई भनेको छ नि, मलाई भनेको छ, त्यो प्रुफ तैँले देखाइनस् भने, मेरो छोराको बाउ तैँले देखाइनस् भने, हेर मेरो म त मैले भनिनँ, म बरु बुढा छोड्छु, तँहरूलाई छोड्दिनँ। पोस्ट म लड्नको लागि मेरो बुढाले बरु तँ यस्तो विवादमा परिस्, त घर नआइदियो भने म त्यो I'm really okay, म एकदमै एक्सेप्ट गर्छु उसको कुरा, तर तँहरूलाई मैले छोडिदिनु। कस्तो नराम्रो भनेको छ मलाई। अनि मेरो छोरालाई, मेरो आमालाई मलाई को को भनेको छ तिमीहरूलाई? छोड्छु तिमीहरूलाई म चुप लागेँ
योहरू अनपढहरू हो कि, अनपढहरू बेजतीहरू हो कि, छाला व्यापारीहरू। रत्न पार्कमा यसलाई सबैले चिन्छ।
औकातमा रहेर। म त ओइ पढेर लन्डनसम्म आएको मान्छे भनेपछि।
ए बाबा, मन्जु र कविताले त्यत्तिकै त यसलाई ठोक्दैन त नि।
आमा कवितालाई धुर्कै रुवायो बिचरा, त्यो कवितालाई धुर्कै रुवायो धुर्कै।
मन्जु र कविताले भन्छ त सबैले सबै आमा र यत्तिकै भन्दैन त्यसले त नि। यो छाला व्यापारी हो, त्यसकै होटलमा गएर यो कतिचोटि नाङ्गेछ, को कोसँग सोधेको छ,
आमा त्यो कविता बिचरा दुःख गरेर खाने, कस्तो दुःख गरेर खाने बिचरा, खाइ नखाइ बिहानै उठ्या छ, त्यो होटेलको कामको लागि उठ्नु परिहाल्यो है। त्यस्तो दुःख गरेर खाने मान्छेलाई लगायो मलाई तर
आरोप लगाएको छ। छाला व्यापारी ठुलो कुरो गर्छस्, बिकटा खान्छस्। अगाडि हो ऋण खाएको तिरै को को ऋण खाएको छस् छाला व्यापारी। र मलाई को कोलाई ट्याग लगाएको छस् नि त्यसलाई लिएर आइज। को कोसँग म गयो प्राइभेटमा बोल्नुको लागि, खुरुक्क लिएर आइज यहाँ। र मेरो कुन चाहिँ बुढी रहेछ त्यसलाई स्वास्नीलाई पनि लिएर आइज बुढीलाई पनि। तँहरूले झन् मेरो बुढी खोज्नुमा, तँहरूले पनि मेरो बुढीलाई खोज्नुमा मद्दत गरिरहेको छस्, गर खोज कुन चाहिँ मेरो बुढी हो त्यो लिएर आइज खुरुक्क यहाँ।
घरमा बुढी भएर
र मेरो कुन कुन प्रमाण छ अरे तँसँग रेकर्ड छ अरे, कुन कुन प्रमाण छ त्यो प्रमाण लिएर आइज। राडी तँहरूको जस्तो बेइज्जती होइन छाला व्यापारी। रत्न पार्कमा छाला बेची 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 त्यही छाला बेचेको भएर त्यसको बुढाले लात हानेको यसलाई, लात हाने लात हानिसकेपछि यो कौमारी सेकेन्ड ह्यान्ड बुढो सुड्डो होइन, अब मर्नुलाई 5 दिन मात्रै बाँकी छ बुढो सुड्डो। त्यस्तोसँग पहिलो गइस् त्यही पनि मिनाको पोइ खोसेर राडी। यो त बेइज्जती ठुलो कुरो गर्छस्, बिचे जाने केटी साला
सबैलाई मजाले भनिरहेको छ अरे, भन्नुहोस् केही फरक पर्दैन। हो त हो, ल के गर्छ गर्छु।
छाला व्यापारी, यो छाला व्यापारी हो कि उतातिर। यसको भिडियो को कोलाई चाहिन्छ, देविका बस्नेतको भिडियो को कोलाई चाहिन्छ मलाई भन है, टक्क देखाइदिन्छु औँला खेलाएको भिडियो को कोलाई चाहिन्छ। तिमीहरू आफै जज गर कि कुन चाहिँ मान्छे राम्रो को नराम्रो आफै थाहा हुन्छ। भिडियो हेर तिमी आफै आफै छर्लङ्गै हुन्छ, अरू केही पनि कुरो गर्नु पर्दैन। र यसको भिडियो म फेसबुकमा पनि कुदाइदिन्छु, ट्विटरमा कुदाइदिन्छु, अब जताततै कुदाइदिन्छु। को कोलाई चाहिन्छ अब
ओइ नानी माथि आइदियो त, यो नानीलाई माथि जान्छु है म, माथि आयो केही नभन है म यहाँ। प्रणाम।
आऊ राणी बेइज्जती। म को कोसँग बोल्नु गएर बोलेको प्रुफ ल्याएन भने अब मलाई चलाएको छ नि।